कलरै फरक छ यसको। यताको यो खोला खोल्सी र यो खोलाको कलरै फरक। अझै पानी रोकिएला जस्तो छैन। सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज थुप्रै समयपछि फेरि सर्दु खोला उर्लेर आएछ। यो सालकै ठुलो खोला भनौँ। श्रम संस्कृति पार्क देखिरहनु भएको छ। अझै भारी वर्षा भइरहेको छ दर्शक महानुभावहरू। ल, सर्दु खर्दु निसाने तिनवटा खोलाको मिश्रण, साथै यहाँनिर एउटा सानो खोल्सी छ। निकै नै डेन्जर अवस्था, निकै नै डेन्जर छ यो सानो खोल्सी चाहिँ। माथिबाट ढुङ्गा गिटी बलुवा बोकेर बगाएर ल्याएपछि चाहिँ अलिकति यो क्षति गर्ने गर्दछ। तर आज त्यति ठुलो पनि आइरहेको छैन यो खोला। नभए यो मितेरी पुल, यो मुनिको जुन पिलर छ त्यो छुने गरेको खोला अघिल्लो साल बगेको थियो यस क्षेत्रमा भने यो साल त्यति ठुलो खोला बगिरहेको छैन। ल, धेरै समस्या छ यो रोज गार्डनमा पनि यस्तो छ, पुरै भरिएर पानी यो साइडबाट बगिरहेको छ। र ओहो, आज निकै ठुलो खोला श्रम संस्कृति पार्क। विशेष गरी यो ठाउँमा प्रत्येक दिन जसो पानी परि नै रहेको छ। यतापट्टि मितेरी पुल, यो वारिपारी गर्नलाई एकदमै सहज ठाउँ यो पुल, रोज गार्डन र रक गार्डन। बाफ्रे, ल आज चाहिँ निकै ठुलो खोला आएको छ है। यस्तो छ, अहिलेसम्म यत्रो ठुलो खोला बगेको थिएन यो सर्दु खोला। यो सालकै ठुलो भन्नुपर्छ। यो अघि कुरा गरिरहेको थिएँ, डेन्जर एउटा खोल्सी छ भनेर म त्यो ठाउँको त्यो खोल्सी पनि तपाईँहरूलाई देखाउने छु। यहाँ मुनिबाट पनि पानी निकै गजबले बगिरहेको अवस्था। यो झाँक्री दह, ननस्टप यो श्रम संस्कृति पार्कमा 2 घन्टा भयो होला पानी परिरहेछ र खोला बढेको अवस्था छ। यो ठाउँमा सयपत्री फुल रोपिएको छ। श्रम संस्कृति पार्क हो। ल, म तपाईँहरूलाई निकै डेन्जर खोला भनेर भने यो चाहिँ हो, हेर्न सक्नुहुनेछ। यो विशेष अरूभन्दा फरक छ, हेर्नु होला, कलरै फरक छ। यो पुरा माटो बगाएर सोरिएर झरेको यो खोल्सी र अर्को यता सर्दु खर्दु निशानी अलिकति सफा सफा देखिरहेछौँ। यस्तो छ अवस्था। यो खोल्सी चाहिँ प्रत्येक साल निकै डेन्जरै अवस्था छ। अनि यो खोल्सी तपाईँहरूलाई नजिकबाट देखाउँदा यस्तो छ। बाफ्रे, पुरै माटो बगाएर ल्याएको छ, ढुङ्गा गिटी सबै सोरसार बगाएर ल्याएको अवस्था। यता कलरै फरक छ यसको, यताको यो खोला खोल्सी र यो खोलाको कलरै फरक। ल, विशेष गरी बर्खा सिजन लागिरहेको छ। तपाईँहरू कतै भ्रमणको लागि टाढो जाँदै हुनुहुन्छ भने यो अवस्थामा नगएको नै बेस होला, किनभने कुन बेला पानी परेर कता के हुन्छ, पहिरो जान्छ, थाहा नै हुँदैन। सो कारणले तपाईँहरू भ्रमण गर्दै हुनुहुन्छ भने एकदमै सतर्क भएर भ्रमण गर्नुहोला। मैले सामाजिक सञ्जालमा हिजो अस्ति एउटा गाडी नै बगाएको देखिरहेको थिएँ र आज यो धरानको श्रम संस्कृति पार्कमा पनि हामी यहाँ तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेछौँ। खोला बगिरहेको छ, खोला बढिरहेको छ, पानी परिरहेको अवस्था छ। यो Shram park, children park protection wall लगाएर निकै नै सुरक्षित गरिएको छ। साथै यो मितेरी पुलको जग, यो ठुलो ढुङ्गालाई पनि प्रोटेक्सन लगाइएको छ। दर्शक महानुभावहरू, देखिरहनु भएको छ तपाईँहरूले खोला सर्दु खर्दु निसाने र विशेष गरी यो सानो खोल्सी, वर्षेनी दुःख दिने यो खोल्सी हो। यो श्रम पार्कमा बर्खा लागेपछि जताततैबाट पानी सिपेज भएर निस्किने गर्दछ।
निरन्तर पानी परिरहेको अवस्था हेर्न सक्नुहुनेछ। यो विशेष गरी यो देखिरहनु भएको छ, यो साल मात्रै लगाइएको प्रोटेक्सन हो। बिचमा यो फ्लावर ब्रिजलाई पनि असर पारिसकेको अवस्था थियो अघिल्लो साल र यसरी सुरक्षित गरिएको छ। यो साइडमा पनि एकदमै मजबुत तरिकाले प्रोटेक्सन वाल लगाइएको छ। यतापट्टि विशेष श्रमदान मार्फत गरिएको काम हो दर्शक महानुभावहरू। यतापट्टि खाजा खाने ठाउँ। बाफ रे बाफ। ल, अझै पानी रोकिएला जस्तो छैन, पानी लगातार परिरहेछ।